म चाहिँ पुरा स्मृतिको डेलिभरी बोय भइरहेको छु आज पनि। खुसी भयो बेबी।
होइन सेबी। कस्तो जन्म म हजुरको बुढा भएर जन्मिन्छु, यस्तै दुःख दिन्छु, राति ढिलो आउँदै बस्छ।
Welcome channel, thank so much for coming back. अनि आम आविष्कार। अनि आज चाहिँ स्मृतिको ट्रायल छ, हिजो बेलुका भनेको थिएँ मैले हिजोको भिडियोमा। आज चाहिँ म एकछिन त्यहाँ हिमाल हस्पिटलमा जानुपर्छ, एउटा काम छ त्यहाँ, सानो काम सानो। अनि त्यही हो, स्मृतिको चाहिँ ट्रायल छ, सो वेस्ट गरेर पठाएको छु। Let's see what happens. यो लाइसेन्स एड गर्ने हो अनि त्यही भएर हामी थाहा छैन बायोमेट्रिकमा बस्ने कि मेडिकल भनेर। ऊ चाहिँ माथि बस्न गएको छ लाइन, म यहाँ तल छु। मलाई सोद्धा नि भन्दा नि भनेको छैन, फेरि बस्ने हो कि होइन भनेर। कहाँ गयो कहाँ गयो खै थाहा छैन कहाँ गयो। यहाँ एकजना हुन्थ्यो, उहाँले चाहिँ माथि हो भन्नुभयो, तर म चाहिँ लाइन नछोडिकन यहीँ बसिरहेको छु। चाहिँ के हुन्छ, माथि गइसकेन स्मित चाहिँ। ओ यता रहेछ। म के गरौँ, आउँ कि के गरौँ? ओ बेब सुने पो म आउँ ल। ट्रायल कहिले रहेछ रे बेबी?
भोलि केही भएन, भोलि होइन फर्म मैले त आजै होला भनेर पुरा प्यानिक भइरहेको।
पुरा ट्रायल हो भनेर होइन, ऊ त
राम्रो आएको छ,
आएको
डर लागेर मेरो यहाँ टन्सिल भयो फेरि मलाई।
तर लाइट नमिलेर कस्तो ध्वाँसो आएको छ।
खै यता यता फ्रन्ट गराइछु त यतापट्टि आउँछ होला नत्र।
आज चाहिँ फर्म बुझाउने मात्र रहेछ। के अरे बेबी ट्रायल कहिले रे?
भोलि फेरि मेरो मुटु त भोलि जाने, आज बेलुका नै सिक्न जानु पर्यो।
जस्ट आज एकजना भेट्नुभयो, thank you so much, thank you so much for everything. अनि भाइ पनि भेट्यो एउटा बाहिर, खुसी लाग्यो मलाई तपाईँहरूले दिएको माया देखेर। खुसी छौ?
खुसी छु, कति छिटो मेरो भोलि पालो आउला भनेर, कति बेला आउने होला भनेर सोचिरहेको छु।
आज स्मृतिलाई पिज्जा लाने भनेर म यहाँ एटिज आएको छ, पिज्जा लग्नु छ आज पिज्जा। यहाँ फेरि मान्छे नै रहन्छन् कोही पनि। माथिबाट फोन गरेर तल आउनुहोस् भनेर। बाइक यहाँ छ, फेरि छोडेर हिँड्दाखेरि ट्राफिकले उठाइदिएला भन्ने डर। अस्ति एकचोटि स्कुटर राखेर छोडेपछि त चेत्न पऱ्यो नि होइन। स्मितलाई खाजा लगाएर छोडिदिन्छु, अनि त्यसपछि म चाहिँ उता एउटा हस्पिटल जानुपर्छ, त्यहाँ जान्छु। आयो आयो पिज्जा जम्मा भयो। म चाहिँ पुरा स्मृतिको डेलिभरी बोय भइरहेको छु आज पनि। खुसी भयो।
Thank you. ल म गइहालेँ ल, बाई बाई।
म जान्छु अब घर, तिमी जाने होइन? बिर्स्यौ क्या हो?
म भित्र जाने,
दिउँसो मजाले खाऊ है त। कति अहिले खान्छौ कि पछि खान्छौ?
अहिले खानु मन लाग्यो।
खाऊ नि त, म गएँ बाई। अनि म स्मृतिबाट घर जाँदै थिएँ, बाटोमा चाहिँ सञ्जीव भाइको अफिस पऱ्यो। सञ्जीव भाइ भने म रुखबाट सुन्तला टिप्न गएको थिएँ नि अस्ति, उसकै अफिस छ बाटोमा। अनि त्यसपछि म चाहिँ स्मृति र म चाहिँ घुम्न जाने प्लान गरेको थियौँ। सो ऊ चाहिँ अस्ति भर्खरै मनाङ गएर आएर रहेछ, अनि त्यही भएर उसँग यसो के छ कसो छ आइटिनरी बुझाउँ भनेर, अनि भेटघाट पनि हुन्छ, धेरै भइसक्यो नभेटा भनेर आएको छु। Let's see के छ मेरो भाइ।
ठिक छ।
सञ्जीवलाई भेटेँ, रमेश पनि आइहाल्यो। मैले सोधेँ सञ्जीव त गयो अस्ति, रमेशलाई किन लगेन भनेको, किन आयो तिमी?
हाम्रो चाहिँ अफिस त चलाउनु पऱ्यो नि फेरि।
एकजना त बस्नु पऱ्यो भन।
एकजना चाहिँ बस्नु पऱ्यो भनेर।
ठिक छ, रमाइलो भयो भाइ।
रमाइलो भयो।
सबभन्दा रमाइलो पार्ट कुन भयो त्यहाँ?
ब्लु लेक बाटै बवाल छ क्या त्यहाँको त, ल्यान्डस्केप खत्रै छ नि बाटो त, फार्म सार्म छ।
हो
अहिले भन्दा नि अब स्याउ फल्ने सिजनमा जाँदा चाहिँ अलि
कुन सिजनमा फल्छ स्याउ चाहिँ?
लगभग दसैँतिर, तर रमाइलो छ, अति नै रमाइलो छ।
ए,
अलि टाइम लिकेर जानेलाई बवालै छ क्या। तिली चाहिँ फेरि त्यहीँ हो मासतिर 7-8 घन्टा हिँड्नेलाई चाहिँ।
तर हिँडेर जानु पऱ्यो
अनि त्यो त
बाइक चाहिँ कहाँसम्म पुग्यो?
खानसारबाट
बाइक ठ्याक्क हाम्रो यही हुम्डे कि के भन्ने ठाउँसम्म पुग्यो।
मैले त्यही सोचेँ स्मृति घुम्न जाने भन्दै थिएँ, अनि त्यसपछि जाउँ कि जस्तो लागिरहेछ। त्यही भएर सन्चो के छ अलिचली कसरी बनायो आइटिनेरी भनेर।
टक्क जाने।
3 दिन
ए हुम्डे होइन रहेछ दाइ, हाम्रो के रहेछ भने यो ठाउँको नाम बार्गा रहेछ, बार्गा, BRAGA भन्ने ठाउँ रहेछ।
के त?
बल छ त्यहाँ त, फुल पिच हो, यहाँभन्दा राम्रो पिच छ त्यो माथि चाहिँ। त्यस्तो छ, बिच बिचमा अलिअलि गाह्रो त अब भइहाल्छ अफरोडमा होइन, काहीँ काहीँ अफरोड गाह्रो छ जस, तर रमाइलो छ बाटो। ब्लु लेक घुम्ने, ग्रिन लेक घुम्ने, आइस लेक घुम्ने, आउने।
अस्ति हाम्रो भिडियो हाल्ने भनेको, हाम्रो भिडियो हाल्ने भन्दाखेरि मैले युएसको सिरिज क्यान्सल गरेर यहाँ डेली भ्लग स्टार्ट गरेँ क्या।
यहाँको चाहिँ।
डेली भ्लग स्टार्ट गरेँ, त्यसले गर्दाखेरि त्यो रोकियो क्या फेरि, किन त्यो डेलीमा परेन नि त। डेली हाल्न थालेपछि फेरि दिनको दुइटा जानु पऱ्यो त्यो हाल्दा।
युट्युबमा पनि डेली गइरहेछ हो र?
युट्युबमा डेली गइरहेको छ नि आजकल, युट्युबमा डेली गइरहेको छ आजकल।
हो, गजब रहेछ त अनि। तर कन्सिस्टेन्सी चाहिँ मान्नै पर्छ।
दाइको सपोर्ट पनि रहेछ अब।
कन्सिस्टेन्सी सिकेको मैले ऊबाट।
सोलुखुम्बु लज पनि रहेछ है मनाङमा, त्यहाँ गएर भन्दा नि यति लजमा बस्नु न।
अनि अब बिहान वाइफ ड्युटिज, अब सिस्टर ड्युटिज के छ, थकाइ लाग्यो?
थकाइ लाग्यो।
के खान्छ त? हाम्रो चाहिँ फेरि एउटा बानी के छ भन्दाखेरि घरमा मामुलाई सोध्ने अनि आफूलाई मन नपरेको खानेकुरा छ भने चाहिँ बाटोबाट गायब। आज कहाँ गायब हुने हो त?
आज हामी कालिन्चोक चाइनिज किचन भन्ने ठाउँ कुपन्डोलको।
हेरौँ, let's see के हुन्छ। पछाडि पुप पुप गर्न थालेँ। अब यहाँ हर्न बजाउनु थालेँ। बस जाउँ। अहिले चाहिँ म यो त्रिपुरेश्वरमा छु, त्रिपुरेश्वरको गुरुद्वारा, त्रिपुरेश्वर होइन कुपन्डोलको गुरुद्वारा बाहिर विथ my प्यारी लिटल सिस्टर। अनि यो गुरुद्वारा चाहिँ मलाई मेरो न्युयोर्क स्टे याद गरायो क्या। न्युयोर्कमा हुँदाखेरि चाहिँ कहिले कहिले पकाउनु झ्याउ लाग्यो भने चाहिँ we use to go, काका र म चाहिँ गुरुद्वारा थियो नजिकै, अनि त्यो पाकिस्तानी साथी भेटेको थिएँ मैले एकजना, अनि ऊ ठ्याक्कै ऊ बस्नेको नजिक गुरुद्वारा थियो। We use to go there, eat the food, it was good हुन्छ नि। यतातिरको एसियन फुड, हाम्रो इन्डो एसियन फुड मिस हुँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ बवाल मिठै हुन्थ्यो भनौँ न कहिले कहिले खाँदाखेरि चाहिँ। अनि अहिले चाहिँ हामी यहीँ कालिन्चोक चाइनिज किचन भनेर छ, त्यो स्टिक फुड पाउने ठाउँ हो। अनि म आएर खानु मन लाग्यो अरे, म त खाँदैन आजकल, मैले छोडिसकेँ, I don't promote those oily foods. तर कहिले कहिले बहिनीहरूले खाने भन्दा ल खाऊ भन्न मन लाग्छ, नखाए त राम्रो हुन्थ्यो, मैले के खाने त त्यहाँ गएर।
जे होस् इच्छा लाग्छ।
यहाँ चाहिँ पार्किङ चाहिँ अलिक गाह्रै छ क्या, जस हुन्छ नि, पाउँदै पाउँदैन यहाँ पन्ध्र। ए खाली छ कि क्या हो यहाँ त, यतै हालिदिउँ न, म यहीँ राखिदिन्छु, यहीँ अगाडि नै बालै फरेर। यहाँ ठ्याक्क हामीभित्र छिरेको एकजना नयाँ क्यारेक्टर इन्ट्रोड्युस गराउनु पनि थियो, ऊ यहीँ भेट्यो। मेरो प्यारो भाइ हो,
छुट्टी थियो
होइन, भर्खरै अफिसबाट आएको, डाइरेक्ट 8 देखि 4 हो नि त, त्यही भएर।
को छुट्टी छुट्टी भएको त? सात होइन, 7सम्म, 7देखि 7 होइन।
कहिलेकाहीँ 11 देखि 7 मात्र, 8 देखि 4।
उसको नाम अभिजित, अनि मेरो अङ्कलको छोरा। मलाई अस्ति हामी एनपिएलमा भेटेको थियौँ नि, एनपिएल कुरा त उहाँ अङ्कलको छोरा एक्लै आएर बजाएर रहेछ, ड्याङ ड्याङ लाएर। हो एक्लै छु, खोजिदिनु पऱ्यो भनौँ न।
के अहिले त नि एक्लै छु, एक्लै आउनुपर्छ, त्यस्तो त खोज्नु पर्दैन। बलको मिटिङ छ मेरो चाहिँ।
ल अभिजित चाहिँ मेरो अङ्कल छोरा भन्ने भाइ हो। सो तपाईँहरूले याद गर्नुहोस्, हामी भाइ, मैले त्यही भने, मैले तपाईँहरूलाई भने नि अभिजित आउँदाखेरि चिन्नु भयो अर्को पालिदेखि, मोटो मोटो गोरो गोरो ह्यान्डसम मान्छे,
अङ्कल छोरा होइन भाइ, मलाई पहिला पहिला भिडियोमा पनि देखिरहनु भयो होला कोही कोहीले, नयाँ मान्छेले चाहिँ देख्नु भएको छैन मलाई।
हेर्दाखेरि चाहिँ पुरै मोटो मोटो अनि गोरो गोरो एकदम ह्यान्सी ह्यान्सी, ऊ स्याउ जस्तो गाला भएको मान्छे चाहिँ।
स्याउ जस्तो गाला।
दादा मोटो भए भए म जस्तै होइसिन्थ्यो, सेम दादा मोटो भए म जस्तै होइसिन्थ्यो।
सो उसलाई चिन्नु पऱ्यो। हामी राइट जाने भने त कहाँ जाने, घुम्न जाने।
अब खै कहाँ जाने जाने, जान चाहिँ जाने, तर नयाँ बाइक लिएर जाऊँ कि भनेको अब यसो।
म मामु जस्तो बिहेभ गर्छु है एकछिन, मम्मीहरू जस्तो। हेर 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 यस्तो चिल्लो खाएर ओहो, अनि यिनीहरूलाई नलागेको रोग कसलाई लाग्छ पछि?
मुखमा पानी आइसक्यो।
हामी 50-60 वर्ष हुन्छ केही भएको छैन, यिनीहरूलाई अब 20-30 वर्षबाटै सुरु हुन्छ। अब यो ठ्याक्कै मिलाएँ मैले। हाम्रो मम्मी चाहिँ त्यसरी भन्छ, तपाईँहरूको कसरी भन्छ थाहा छैन होइन। हाम्रो मम्मीले चाहिँ भन्नु ठ्याक्कै त यस्तो खाएको देख्ने बित्तिकै मलाई पनि एउटा खानु मन लाग्यो।
खाइस न, कहिले आइदियो भने अर्को खुवाइदिन्छु ल त।
अब
के हात त खाइसिन्छ।
खाना त भन्थेँ होइन, यस्तो भन्दा भन्दै ओ हेर त बिस्मिल्ला पनि यस्तो भन्ने मान्छे लास्टै रिस उठ्छ। अनि मेरो बहिनीले चाहिँ उजा हुन्छ नि, अब जस्तै मामुले खाजा बनाएर राखेको छु बाहिर नखाऊ है भन्छ क्या। अनि लुगा किन्ने कुरा होस्, मामुलाई मन नपर्ने लुगा अथवा घरमा खाजा बनाएर राखेको बाहिर खानुपर्ने होस्, उसले चाहिँ मलाई बोकेर जाने हो। अनि त्यसपछि दादासँग गएको, दादासँग गरेको, दादासँग खाएको भन्दै सक्यो होइन। मैया
एल्डेस्ट के अरे, एल्डेस्ट सनलाई अथवा एल्डेस्ट आफ्नो चाइल्डलाई केही गर्दैनन् भन्छन् नि त, त्यही भएर।
गर्दैनन् गाली जति मैले खाने हो। अनि ऊ चाहिँ गर्दै पछाडि जिस्काउँदै बस्छ है। ठिकै छ, के गर्ने, सानी चाहिँ माया लगाइहाल्छ मेरो सानो मायालु।
चाँडो आइसक्यो, कति दिन भयो नि ढिला आएको, म त कुर्दिनँ, सुतिहाल्छु,
लास्ट पेल्न थालेछ नि यिनीहरू, जसले भेट्यो त्यही पेल्ने कि ढिलो आयो भने। जाऊ तिमी, अब म एकछिन हिमाल हस्टेल जान्छु अनि आउँछ है।
म त स्यान्डविच खान्छु।
त्यहाँबाट निस्केँ दाइहरूसँग भेटेर। मलाई चाहिँ तपाईँहरूलाई फेरि त्यहाँ हाम्रो ठुल्ठुलो डाक्टर साहबहरूलाई चाहिँ क्यामेरामा ल्याउनै अप्ठ्यारो लाग्ने के। तपाईँहरू भन्नुहोस्, अब तपाईँहरूलाई अलिकति बोरिङ हुँदैन भने चाहिँ I'll try to bring them हुन्छ नि अरू बेला भेट्दाखेरि चाहिँ। अनि त्यसपछि त्यहाँबाट निस्केँ। त्यसपछि मेरो लाइफमा दुईजना कुशल छन्, एकजना कुशल सापकोटा who is in Australia, मेरो मामाको छोरा हो, अनि अर्को एकजना भनेको चाहिँ कुशल भण्डारी।
सब
ऊ चाहिँ उसलाई म कसरी भनौँ, मेरो डिस्टेन्स रिलेटिभ भन्दा पनि म मेरो साथी भनेर चिनाउनलाई प्रिफर गर्छु क्या। तिमी कसरी चिनाउँछौ अरूलाई चिनाउँदा मलाई भन्दा?
हिरो मेरो एकदम साथी, बबाल साथी होइन, डक्टर साथी।
हजुर, क्यारेक्टर इन्ट्रोडक्सन, आजको सेकेन्ड क्यारेक्टर इन्ट्रोडक्सन हो। दिउँसो अभिजित भएको थियो मेरो अङ्कल छोरा, अबदेखि ऊ भाइ हो, अभिजित भएर तपाईँले चिन्नु पऱ्यो। अनि नेक्स्ट is Kushal.
यस,
कुशलसँग हामी घुम्न जाने भन्ने प्लान भइरहेछ, कहाँ घुम्न जाने, के घुम्न जाने भन्ने कुराहरू, तपाईँलाई रमाइलो ठाउँहरू घुमाउने भन्ने प्लान छ।
जानु पऱ्यो नि, घुम्न त जानु पऱ्यो नि।
त्यही भएर let's see what happens. अनि स्मृति चाहिँ उहाँ बम भइसकेको छ मसँग, ऊ ढिलो भइसकेको छ। मलाई फेरि आज पनि घर जानलाई इट्स 8 बजिसक्यो, मलाई ढिलो भइसक्यो, भात खान भोक लागिसक्यो भन्दैछ। सो खाऊ भनेको छु भन्न चाहिँ, अनि उसको चाहिँ ऊ म नआएसम्म खाँदैन। अब फेरि अब केही रुल छैन, बट I don't know, ऊ एक्लै खाँदिनँ भन्छ, मै आएपछि खान्छु भन्छ। म पनि त्यही गर्छु, उसलाई कुर्छु नै, हामी सँगै खान्छौँ। किन भन्दा दिनभरि कहाँ कहाँ पुगिरहेको हुन्छ, बेलुका त एटलिस्ट भात खाने बेला त सँगै भइन्छ नि त। त्यो हिसाबले हेरौँ के हुन्छ। अहिले म कहाँ छु? हामी अहिले चाहिँ सेतो पुलमा छौँ होइन?
अहिले चाहिँ सेतो पुलमा, ठ्याक्कै सेतो पुल अनामनगर जाने बाटोतिर।
सेतो पुल अनामनगर जाने बाटोतिर छ एउटा चिया, के भन्ने पसल यो, के हो यसको नाम?
खै यार, मलाई चिया खाने ठाउँ, चिया खाने ठाउँ भनेर भन्नु,
नाम चाहिँ बिर्स्यो जे होस्, चिया खाने ठाउँ भन्छ।
जहाँ जानु भने नि चिया खाने ठाउँ अफकोर्स
ठिक छ, आजकल चिया खाने बिजनेसमा जो चियावाला पनि एकदम चलेको छ नि होइन, जताततै चियावाला पसल, चियावाला पसल। सो नाइस इन्भेस्टमेन्ट जस्तो लागेर चाहिँ। अनि कुशलले पनि कुरा गर्थ्यो कि चियावाला चिया जस्तो खोल्नुपर्छ कि क्या हो चियावाला बिजनेस भन्दा, अनि खोल भन्यो नि।
होइन। अब चाहिँ सोच्दैछु कतातिर हुन्छ, जे होस् चिया खाने ठाउँ बवाल भयो भने चाहिँ अफकोर्स भन्छु म, आउनु होला।
कता बानेश्वरतिर? त्यही त, सपोर्टिङ स्मल बिजनेसमा चाहिँ एकदम तपाईँले इन्स्टाग्रामतिर पनि देख्न सक्नुहुन्छ, म एकदम स्मल बिजनेसलाई चाहिँ बाबा फ्रीको सपोर्ट गरिदिएर आउँछु, किन भन्दा I know how it feels सुरु सुरुमा। ल अब घर जाउँ, अनि स्मृतिको मुड हेर्नुपर्छ आज। धेरै दिन भइसक्यो, 4-5 दिन भइसक्यो हेर कुशल, सधैँ राति 10, 11, 12 बजेछ।
त्यस्तो गर्नु भएन, जानु पऱ्यो, टाइममा जानु पऱ्यो।
ए बेबी के छ अलि चल्ली रिसाइ छौ, यता हेरिदेऊ त, क्यामेरा फालिदिन्छु अहिले भन न, क्यामेरा फालिदिन्छु अहिले भन न। ल एकछिन,
कस्तो जन्म म हजुरको बुढा भएर जन्मिन्छु, यस्तै दुःख दिन्छु, राति ढिलो आउँदै बस्नु।
म ढिलो कहाँ, I'm so sorry.
ए हुन चाहिँ फेरि बुढाइ हुनेछ।
यहाँ आने को कहा ना। अरे तू तो बड़ी सयानी निकली, मछली कांटा निकल ही गई।
मजा आइरहेछ बेबी हेर्नलाई
अब जाकर तू इस लाल।
मजा आइरहेछ, मेरो घाँटी दुखिरह्यो अलिअलि।
हो? के छ रिस मर?
मर्दैछ मलाई निन्द्रा। निद्रा आएपछि मेरो रिस मर्छ।
ठिक छ, अब भोलि चाहिँ उसको ट्रायल छ। आज हामी गएको थियौँ अनि हामीले दुईजना भेट्यौँ त्यहाँ।
मैले त दुईजना भेट्यौँ।
Thank you so much for everything.
Thank you.
अनि त्यसपछि त्यही हो, अरू के छ?
अरू केही छैन, भोलि मेरो ट्रायल छ। अहिले त मैले बिर्सिसकेँ मेरो ट्रायल छ भनेर, अनि बेला बेला सम्झिँदा मात्रै डर लाग्छ। अहिले त्यस्तो लागेको छैन।
अनि मिलायो अघि बिहान कहीँ पनि रोकेनौ नि?
बिहान त गरेको थिएँ, बिहान गरेको थिएँ। ट्रायल दिने फेरि उहाँ चोरपाटी हो रहेछ नि त, कहाँ टाढा त्यहाँ होइन,
चाबेल होइन?
दक्षिण ढोका हो कि कहाँ हो अरे, कहाँ सारेको छ अरे कि, लास्टै टाढो छ अरे।
ठिक छ, you'll do it baby, I've seen you, you are the best.
फेरि हेर्छु न, जति टायर्ड भए पनि हजुरको आँखा चाहिँ बाहिरै हुन्छ क्या होइन, मेरो आँखा चाहिँ यस्तो भित्र जान्छ क्या,
कहाँ छ मेरो आँखा? यहीँ भित्रै छ नि, कहाँ छ मेरो आँखा?
यस्तो के यस्तो यस्तो मेरो
नतर्स न, एकछिन बाहिरै छ भन्दा त म एकछिन बाहिर खोज्दै थिएँ, कहाँ गयो भन्थेँ अरे।
सङ्कन आइज हुन्छ क्या मेरो चाहिँ। So sleepy, so tired किन होला?
ठिक छ, आज सुत, म निस्किन्छु आज। अनि भोलिदेखि म ढिलो आउन्न, साँच्चीकै आउन्न, साँच्चीकै आउन्न, साँच्चीकै।
ल हेरौँ न, म यो भिडियो प्ले गर्छु हजुर ढिलो आएछु भने।
हजुर
उप्स, क्लम्जी।
ठिक छ, ल आजलाई आजलाई अब यति गरौँ।
Okay.
यहाँसम्म भिडियो हेरिसक्नुभयो भने भिडियो लाइक गर्नु होला, नयाँ च्यानल सब्सक्राइब गर्नु होला। त्यही हो, Bye.
Goodbye, good night, see you. Bye.